र तपाईँहरू अफिसरको केसमा के हो भन्नुहुन्छ भने अलिकति मेहनत गर्यो भने त्यति धेरै चाहिँ तपाईँहरूको 5 वर्ष जस्तो गरेर एकदमै लामो समय मेहनत गर्नुपर्ने अवस्था पनि मैले देख्दैन वास्तविक छ। त्यो भएर के हो भने यहाँहरू अलिकति डेडिकेट भएर पढिदिनु भयो भने र उहाँहरू पनि सम्भवतः पोहोर साल हामीले कहिले चाहिँ भेट भयो अरे कार्तिक मङ्सिरमा हो, त्यही मङ्सिरको सेकेन्ड विकमा वास्तविक छ।
मङ्सिरको सेकेन्ड
अनि कोशीको इक्जाम कहिले भयो?
फागुन।
फागुनको इक्जाम भयो। अब अलिअलि त उहाँको अलिअलि त बिचमा प्रिपेयर त होला, तर बास के हो त्यहाँ फुल प्रिपेयर हुन्थ्यो भने यहाँसम्म पनि उहाँ आउनु हुँदैन थियो होला पक्कै पनि। हेर्नुहोस् त, अब मङ्सिरको सेकेन्ड हप्ताबाट पुस सेकेन्ड हप्ता, माघ सेकेन्ड हप्ता, फागुन सेकेन्ड हप्ता वास्तविक छ। 3 महिनाको ड्युरेसन हेर्नुहोस् त, 3 महिना पहिला पनि अब तयारी नभएको मैले भन्दिनँ, तयारी पनि होला, तर के हो भने 3 महिनामा चाहिँ टोटल इक्जामहरू दिएर चाहिँ सङ्घको नाम निकालेर मुखी फालिनु भएको छ, कर्णालीको नाम निकालेर मुखी फालिनु भएको छ, कोशीबाट पोस्टिङ हुनुभएको छ, ठिक छ। त्यो भएर के हो भने उहाँको घर पनि कहाँ रहेछ भने मधेस प्रदेश, अनि मधेसबाट अब तपाईँको एउटा जिल्ला पार गर्न बित्तिकै तपाईँ अटोमेटिक कोशी प्रदेश भइहाल्यो वास्तविक छ। त्यो भएर उहाँलाई चाहिँ के हो भने अब कर्मले भाग्यले पनि साथ दिया हुनुपर्छ। कर्णालीतिर भएको भए अब 10 वर्ष भने अब एनमा टर्मसम्म 10 वर्ष भन्ने आउला। त्यो भएर के हो भन्नुहुन्छ भने मैले उहाँलाई यति कुरा भने कसरी पढ्नुभयो के पढ्नु उहाँले भन्नुहोला, र मैले उहाँलाई चाहिँ एकदमै चाहिँ अब हार्दिक बधाई छ के भन्नु है। अनि कसरी पढ्नुभयो आफ्नो परिचय मजासँग दिएर उहाँले मलाई के भन्नुभएको छ, इकोनोमिक्स मेरो लागि एकदम फेभरेट विषय हो अर्थशास्त्र, म अहिले कृषि अर्थविज्ञ भएर पोस्टिङ भएको छु सर, त्यो विषय पनि म एकदमै ह्याप्पी छु, मलाई पहिलेबाट मनपर्ने विषय पनि अर्थशास्त्र विषय भनेर भन्नुभएको थियो। त्यो भएर कसरी जोडिनुभयो, कसरी पढ्नुभयो, कति पढ्दा हुँदो रहेछ, तपाईँले ठ्याक्कै आज के भनिदिनु पर्नेछ भने कोशी प्रदेशमा एमसीको ठ्याक्कै एउटा मिलाएको थिएँ मैले रिटर्नमा मेरो तपाईँको अब त नम्बर त हेर्नुभयो होला, पक्कै नम्बर हेर्नु भएको छ, टोटल मेरो नम्बरमा यति आएको थियो भन्ने कुरा यो मजासँग तपाईँले भन्नुपर्नेछ है, पछाडि सुनिँदैन ठुलो स्वरले।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ रबिन्द्र कुमार महरा, मेरो घर चाहिँ मध्य प्रदेश धनुषा जिल्ला कमला नगरपालिका वार्ड नम्बर 7 रहेछ। मैले चाहिँ सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायबाट मैले कृषि स्नातक 2081 साल कार्तिकतिर पास आउट भएँ। त्यसपछि अब मैले चाहिँ एउटै सोच राखेको थिएँ कि अब नेपालैमा बसेर चाहिँ यो नेपालको निजामती सेवामा प्रवेश गरेर अनि कृषि क्षेत्रमा चाहिँ आफूले राष्ट्रिय सेवा गर्नको लागि एउटा मौका हुनुपर्छ भनेर मैले चाहिँ लोकसेवा कसरी तयारी गर्ने भनेर मैले काठमाडौँ आएँ। काठमाडौँ आउने बेलामा चाहिँ मैले चाहिँ सबभन्दा पहिला योभन्दा अगाडि चाहिँ मैले सेकेन्ड पहिला नै चाहिँ नवीन र कपिलहरू आइसकेको थिए यहाँ। अनि साथीहरूले पनि भन्यो कि हिमालयनमा नै आऊ, यहाँ पनि राम्रैसँग पढाइ हुन्छ भनेर मैले पनि जोइन भएँ। अनि सेकेन्ड विकदेखि मङ्सिरको सेकेन्ड विकदेखि म यहाँ जोइन भएँ। जोइन हुँदाखेरि यो हिमालयनको एउटा मलाई के एकदमै राम्रो कुरा लाग्यो भन्दाखेरि अफिसरको फर्स्टै विकली इक्जामदेखि नै यहाँ सेकेन्ड पेपरको रिटर्न इक्जाम भइरहेको थियो। त्यो चाहिँ मेरो लागि एकदमै प्रफिट थियो। अनि सेकेन्ड पेपरको साथसाथ फर्स्ट पेपर पनि भइरहेको थियो, त्यो चाहिँ 100 मार्कको थियो। त्यसमा चाहिँ आइपी, जिके अनि हाम्रो टेक्निकल सब्जेक्टको जति पनि सब म्याटरहरू थियो त्यो सबै हरेक विक भइरहेको थियो। सुरु सुरुमा त गाह्रै थियो, किनभने सेकेन्ड पेपरमा ब्याचलरबाट पढेर आएको थिएँ अनि धेरै कुरा त बिर्सिसकेको पनि थिएँ। तर त्यहाँ क्वेसन दिँदाखेरि सुरुमा सबै सोल्भ गर्न त गाह्रै थियो। त्यसपछि मार्किङ हेर्दै गएँ, मार्किङ पहिलामा थोरै आयो, त्यसपछि इम्प्रुभ गर्दै गर्दै सरहरूको सपोर्टले गर्दा इम्प्रुभ गर्दा गर्दै पुस माघतिर चाहिँ मेरो सेकेन्ड पेपरमा चाहिँ 55-60 तिरको रेन्जमा आउन थाल्यो मार्क। अनि त्यसपछि सेकेन्ड पेपर पनि फर्स्ट पेपर सेकेन्ड पेपर मेरो त्यसपछि स्ट्रङ भयो। अनि त्योभन्दा अगाडि पनि मैले चाहिँ फर्स्ट पेपर चाहिँ जति सक्दो हुन्छ 50-50% चाहिँ मैले टाइम डिभाइड गरेर अनि पढ्थेँ। अनि फर्स्ट पेपरमा पनि एकदमै राम्रोसँग तयारी हुँदै गयो। अनि हुँदा हुँदा यहाँको इन्ट्रान्स, यहाँको विकली फिडब्याक इक्जाम र सरले भनेको कुराहरूलाई मानेर अगाडि बढ्दै गएर आफूमा चाहिँ आत्मविश्वास बढ्दै गइरहेको थियो। त्यसपछि सबभन्दा पहिला हाम्रो यो अफिसरको इक्जाम चाहिँ सबभन्दा पहिला कोशीमा भएको थियो। तर कोशीमा चाहिँ यसको फागुनको 10-11 गतेतिर 10-11तिर भएको थियो। अनि त्यहाँ इक्जाम दिएँ। त्यसपछि सङ्घको उसको भोलिपल्ट नै थियो। अनि सङ्घमा आएँ, सङ्घमा पनि इक्जाम दियो। तर कर्णालीको चाहिँ एकदमै चैत्रको 25 गतेतिर थियो, त्यहाँ मैले इक्जाम दिएँ। तर सबभन्दा पहिला के थियो भन्दाखेरि कर्णालीमा चाहिँ सबभन्दा पहिला रिजल्ट आयो। त्यहाँ चाहिँ मैले नाम इन्टरभ्यूसम्म आयो, तर केही थोरै मार्कले चाहिँ मैले वैकल्पिक परेँ त्यहाँ। अनि त्यसपछि सङ्घको पनि रिजल्ट आयो। त्यसपछि सङ्घमा पनि मेरो चाहिँ नाम निस्केको थियो, इन्टरभ्यूमा पनि आएर वैकल्पिकमा परेँ।
अनि फाइनली चाहिँ मैले चाहिँ कोशी प्रदेशमा चाहिँ नाम निस्केको थियो, तर त्यहाँ चाहिँ मेरो आश थियो, विश्वास थियो कि मैले चाहिँ त्यहाँ नाम निकाल्न सक्छु, किनभने त्यहाँ फर्स्ट र सेकेन्ड पेपर एकदमै राम्रो गएको थियो। हुन त सङ्घमा पनि राम्रै गएको थियो, तर कम्पिटिसन हाई भएको कारणले गर्दा चाहिँ मेरो अलि त्यहाँ मेरो सिफारिस हुन सकेन। अनि मैले चाहिँ अब यो कोशीको नै राम्रोसँग पढ्नुपर्छ भनेर इन्टरभ्यूको लागि मैले रेडी भएँ। अनि जति सके आफूले बेस्ट दिएँ, इन्टरभ्यू र ग्रुप डिस्कसन पनि राम्रै भएको थियो। अनि मैले चाहिँ आश के गरेको थिएँ भन्दाखेरि इफ कोशीमा नभएपछि मैले चाहिँ अब सुदूरपश्चिमको लागि अब जुन भाद्रो 26 कि 27 गते हुनेवाला छ त्यसको लागि म प्रिपेयर गर्छु, भयो भने ठिकै छ, नभयो भने केही छैन, अब भाग्यमा लेखेको हुन्छ भने हुन्छ, नत्र आफ्नै मेहनतमा नै अब अर्को वर्ष नै निकाल्छु भनेर आश थियो। अब जुन दिन मेरो कोशीको इन्टरभ्यू भयो म त्यो दिन चाहिँ आफ्नै डाइरेक्ट रुममा आएँ। म त्यहीँ बिराटनगरमा नै बस्थेँ। अनि मैले चाहिँ यो क्लास सक्ने बित्तिकै, इक्जाम सक्ने बित्तिकै मैले बिराटनगरमा चाहिँ मैले एउटा आइएनजिओमा नै 5 महिनादेखि, विगत 5 महिनादेखि म काम गर्दै थिएँ। अहिले साउनमा आएर म रिजाइन दिएँ। अनि त्यहीँ मलाई बस्दाखेरि मलाई एकदमै हुन्छ नि कम्फोर्टेबल वेमा त्यहाँ मैले गएँ, इन्टरभ्यू दिएँ, सबै थोक राम्रो भयो। अनि रिजल्ट चाहिँ त्यही दिन आउनेवाला थियो। मैले सोचेको थिएँ कि आउँछ कि आउँदैन भनेर नाम सिफारिस हुन्छ, किनभने दुईचोटि अलरेडी वैकल्पिकमा पढिसकेको थिएँ। अनि आश त मार्नु भएन, त्यही पनि विश्वासमा आफूले अडेको थिएँ त्यहाँ। अब लास्ट होपसम्म त्यही थियो कि रिजल्ट आएपछि नाम सिफारिस भएपछि खुसी हुन्छु, नत्र अब अर्को इक्जामको लागि तयारी गर्छु। अब इक्जाम आउने बित्तिकै, रुममा आउने बित्तिकै म लुगा पनि त्यस्तो चेन्ज गरेको थिएन, त्यो इन्टरभ्यूको जुन लुगा लगाएको थिएँ त्यो पनि चेन्ज गरेन। अनि मैले लाग्यो कि अब सायद हुँदैन कि जस्तो लागेर मैले त्यो बुक कोठामा टेबलमा थियो बुक थियो, त्यो बुक उठाएर म फेरि छतमा गएँ, पढ्न लागेँ। अब त्यति बेला चाहिँ भयो भने ठिकै छ, नभयो भने केही हुँदैन भनेर पढ्दै गएँ। त्यसपछि 7 बजेसम्म रुमैमा उता छतमा गएर पढेँ। त्यसपछि अन्धारो भयो, रुममा आएँ। अनि त्यो बेलासम्म पनि रिजल्ट यसो हेर्दा चाहिँ आएको थिएन रिजल्ट। अब के सायद केही कारणवशले चाहिँ त्यो रिजल्ट चाहिँ कोशी प्रदेशको चाहिँ एउटा के राम्रो कुरा छ भन्दाखेरि यदि तपाईँहरू अन्तर्वार्तामा पनि सिलेक्सन हुनुभयो भने त्यहाँ चाहिँ म्यासेज आउँदो रहेछ कि मोबाइलमा। अनि अन्तर्वार्तामा सिलेक्सन हुँदाखेरि चाहिँ मलाई म्यासेज आएको थियो। अनि मैले सोचेँ कि यदि म सिफारिस पनि हुन्छु भने मलाई मेरो मोबाइलमा म्यासेज आउँछ भनेर। अनि त्यो 7 बजेसम्म पनि आएको थिएन, मलाई 8 बजे पनि हेरेँ, त्यो बेला पनि आएको थिएन। अनि यसो वेबसाइटमा पनि रिजल्ट हेर्छु, त्यति बेला पनि आएको थिएन। अनि मैले लाग्यो सायद नभएर, मेरो सिलेक्सन नभएर सायद म्यासेज नआयो होला भनेर मैले त्यति बेला खाना खाएँ। खाना खाएपछि मैले निदाएँ, एकदमै थाकेको थिएँ अनि सुतिहालेँ। 9:30 बजीतिर सुतेँ। अनि सुतेपछि ठ्याक्कै 10 बाजेर 5 मिनटमा यसो मोबाइल भाइब्रेट गर्यो। अनि मैले भने सायद कुनै एनसेल एनटिसीको सायद म्यासेज आएको होला, त्यस्तो म ख्याल गरेन। त्यसपछि मलाई लाग्यो कि अब सायद त्यति बेला तिर्खा पनि लागेको थियो। अनि पानी पिएँ, पिने बित्तिकै अब एकचोटि फेरि वेबसाइट हेरौँ न भनेर यसो मोबाइलको लक खोलेँ। लक खोलेपछि यसो जुन म्यासेज आएको थियो त्यो हेरेँ। अनि त्यहाँ लेखेको थियो, रबिन्द्र कुमार महराजी तपाईँ अन्तर्वार्ताबाट सिफारिस हुनुभएकोमा हार्दिक बधाई छ भनेर। म एकदमै खुसीले त्यति बेला
त्यसपछि के भयो तपाईँलाई? त्यसपछि के भयो?
त्यसपछि म खुसीले यति भयो कि मेरो आँखामा आँसु आउन थाल्यो। 1-2 मिनट जति त आँखामा आँसु आयो, रोएँ। त्यसपछि रोएँ। अनि रोएपछि बल्ल सबभन्दा पहिला म आफ्नो दाइलाई फोन गरेँ। फोन गरेपछि दाइ पनि एकदमै खुसी हुनुभयो। त्यसपछि आफ्नो मम्मीलाई, त्यसपछि मम्मीले भन्नुभएको थियो कि मेरो परिवारमा यसो कोही थिएन सरकारी जागिर खाएको, तिमी मेरो फर्स्ट छोरा हो जो अहिले सरकारी जागिरमा पोस्टिङ भयो, एकदमै धेरै खुसी छु भने।
मम्मीले के भन्नुभयो? मम्मीले के भन्नुभयो?
बाबा पनि एकदमै खुसी भयो। अनि बाबा बिहान भोलिपल्ट चाहिँ गाउँमा गएर सबैजनालाई मिठाई बाँड्नुभयो बिहान बिहान। अनि एकदमै खुसी भएर म पनि भने कि अब विश्वास भयो कि म पनि अब सिलेक्सन भएँ। अनि त्यसपछि वेबसाइट खोल्छु भने त्यति बेला आएको रहेछ। मैले भने कि आएको सिफारिस त भएछु, तर यो स्थानीय तहमा भएछु कि प्रदेशमा भनेर म कन्फ्युजमा थिएँ। अब रिजल्ट आएपछि म हेर्छु। अनि धन्न वेबसाइट खोलेपछि अपलोड गरेको रहेछ। त्यो पनि 10 बाजेर 10 मिनटतिर अपलोड गर्नुभएको थियो त्यहाँ वेबसाइटमा। अब त्यत्रो रातिसम्म कसले त्यो हेर्छ भनेर मैले सुतिसकेको थिएँ। अनि हेर्दा चाहिँ मलाई लाग्यो कि स्थानीयमा होला सायद सिफारिस, तर धन्न त्यो प्रदेशमा भएको रहेछ। अनि त्यसपछि मैले जुन सब्जेक्ट रोजेको थिएँ एग्री इकोनोमिक्स र मार्केटिङ, त्यही नै पढेको थियो। अनि त्यो अनि प्रदेश पनि नजिकै भएको हुनाले चाहिँ म एकदमै खुसी भएर हुन्छ अब मैले ढिलै भयो तर मेहनतको फल मिठो हुँदो रहेछ भने मैले त्यहाँबाट एउटा लेसन नै लर्न गरेँ। अनि यो हुँदाखेरि अब मेरो चाहिँ 27 गते चाहिँ सिफारिस पत्र भयो, नियुक्ति भयो। अनि नियुक्ति भएर अहिले चाहिँ मन्त्रालयमा गएर नि मलाई अहिले हाजिर गर्नु पर्दो रहेछ। अनि सचिव आउनुहुन्छ केही दिनमा, हामीलाई त्यो ठाउँ तोकिदिनुहुन्छ कुन जिल्लामा कुन कार्यालयमा काम गर्दै हुनुहुन्छ भनेर। अनि 7-8 गतेपछि हामीलाई थाहा, मलाई पनि थाहा हुन्छ। अनि त्यही वर्किङ प्लेसमा जान्छु। अनि यति नै हो। अनि हजुरहरूलाई यो त मेरो लोकसेवाको जर्नी थियो। अनि हजुरहरूलाई मैले के एउटा एडभाइस दिन चाहन्छु भन्दाखेरि अब अफिसरमा पढ्नु भइरहेछ भने हामीले अफिसरमा चाहिँ फर्स्ट र सेकेन्ड पेपर चाहिँ सक्दो दुइटै इक्वली नै इम्पोर्टेन्स दिनु होला त्यहाँ। किनभने हामी त फर्स्ट पेपरमा जस्तो तस्तो 40 मिलाइहाल्छौँ, पास भइन्छ। तर सेकेन्ड पेपर पनि गाह्रै छ, त्यहाँ पास हुन पनि लगभग एउटा क्वेसन छोड्नु भयो भने पास हुन पनि गाह्रै हुन्छ त्यहाँ। त्यसैले चाहिँ टाइम मिलाएर त्यो 3 घन्टामा चाहिँ आफूले जति सकिन्छ त्यो चाहिँ टाइम म्यानेजमेन्ट गरेर सबै क्वेसन एटेम्प्ट गर्नु होला। तर क्वेसन एटेम्प्ट गर्नुभन्दा अगाडि चाहिँ केही कुरा ख्याल गर्नु होला। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामी जस्तो स्ट्रेट क्वेसन चाहिँ हुँदैन त्यहाँ, किनभने अफिसर लेभलमा गएपछि त्यहाँ प्रब्लम सोल्भिङ कतिको एनालाइटिकल गर्न सक्छ भने प्रब्लम सोल्भिङ पनि क्वेसन दिएको हुन्छ। जबसम्म राम्रोसँग क्वेसन बुझ्नुहुन्न तबसम्म एन्सर लेख्ने नलेख्ने त्यहाँ, किनभने तपाईँले क्वेसन जे सोधेको छ त्यही अनुसार चाहिँ एन्सर दिनु भएन भने तपाईँको मार्कै आउँदैन। जेसुकै लेख्नुहोस्, 2 पन्ना 3 पन्ना लेखे पनि केही हुँदैन, किनभने कन्टेन्ट अनुसार तपाईँको क्वेसन अनुसार कन्टेन्ट मिलेन भने मार्क दिँदैन, फेरि त्यहाँ टाइट हुन्छ एकदमै पेपर टाइट। अर्को चाहिँ सेकेन्ड पेपरमा चाहिँ के गर्नु होला भन्दाखेरि हामीले एउटा इन्ट्रोडक्सन पार्ट भयो, त्यसपछि मेन बडी पार्ट भयो र कन्क्लुजन, तिनीहरूलाई चाहिँ लेख्दाखेरि अरू पेपर अरूको पर्सन भन्दा चाहिँ मेरो पेपर चाहिँ कसरी युनिक बन्छ त्योमा चाहिँ अलिक सोच्नु होला। त्यसमा चाहिँ हामीले चाहिँ कसरी युनिक बनाउन सक्छौँ भन्दाखेरि क्वेसन जस्तो सुकै सोधे पनि एटलिस्ट केही न केही इन्ट्रोडक्सन पार्ट दिनु होला त्यहाँ। लेखेपछि त्यसपछि बल्ल चाहिँ कन्टेन्टमा आउनु, क्वेसनले के सोधेछ त्यसमा बडी पार्ट आउनु, अनि कन्क्लुजनमा आएपछि जुन माथिको भाग जे जे लेख्नुहुन्छ, जुन वर्ड सेन्टेन्सहरू लेख्नुहुन्छ त्यो सेम टु सेम चाहिँ कन्क्लुजनमा नसार्नु होला। किनभने उहाँहरूले पनि थाहा पाइहाल्नुहुन्छ भन्दाखेरि कि यिनको त्यत्रो आइक्यू छैन, राम्रोसँग लेख्ने बानी छैन, अनि त्यही अनुसार चाहिँ एभरेजै मार्क दिनुहुन्छ। त्यसले चाहिँ कन्क्लुजनमा लेख्दाखेरि धेरै त नलेख्नु, 3-4 लाइन जति लेख्नु, तर त्यो माथिदेखि लिएर तल मेन बडी पार्टसम्म सबै त्यो समराइज गरेर 3 देखि 4 लाइनमा कन्क्लुड गरिदिनु होला। अर्को चाहिँ हामीले चाहिँ लेख्ने बेलामा चाहिँ हामी A to Z प्याराग्राफमा पनि नलेख्नु, कुनै कुनै चाहिँ पोइन्ट वाइज पनि लेख्नु। त्यो पोइन्ट वाइज चाहिँ एकदमै क्लियरली हुनु पर्यो, फ्याक्ट हुनु पर्यो, डाटा बेस हुनु पर्यो, तर त्यहाँ रङ डाटा चाहिँ नलेख्नु त्यहाँ, किनभने रङ डाटा लेख्नुहुन्छ भने उहाँहरूले पनि थाहा पाउनुहुन्छ। त्यसको कारणले चाहिँ अलि हजुरको मार्क चाहिँ कम आउन सक्छ। अनि अर्को त्यसमा चाहिँ अब क्वेसनमा चाहिँ if possible, त्यहाँ त क्वेसनमा भनेको हुँदैन ड्र डायग्राम, if possible छ भने डायग्राम समेत अलि फ्लो चार्ट बनाएर हुन्छ कि अरूभन्दा मेरो पेपर चाहिँ कसरी युनिक बनाउने भन्दाखेरि यसमा चाहिँ फोकस गरेर सेकेन्ड पेपरमा लेख्नु होला। तर टाइम म्यानेजमेन्ट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। मैले हेरेको छु जति पनि धेरैजना विद्यार्थी जो चाहिँ मभन्दा पनि एकदमै राम्रो थियो, सेकेन्ड पेपरमा एउटा क्वेसन छुटेको कारणले गर्दा फर्स्ट पेपर जति राम्रो भए पनि उसको नामै आएको छैन। त्यसले चाहिँ सेकेन्ड पेपर पनि एकदमै राम्रोसँग तयारी गर्नु होला। 5 मार्क भए पनि त्यसलाई लास्टमा नभए पनि जुन क्वेसनको कन्टेन्ट मागेछ त्यति लेखिदिए पनि पुग्छ, तर क्वेसन चाहिँ कुनै हालतमा नछोड्नु। त्यो भयो। सेकेन्ड पेपरमा चाहिँ, फर्स्ट पेपरमा चाहिँ अब टेक्निकल पार्टमा चाहिँ हामीले चाहिँ एग्रिकल्चर पढेर आएको हुन्छ, त्योमा चाहिँ धेरै जसो प्लान पोलिसीहरू हुन्छ, त्यो डेटहरू याद गर्नु होला। अब कसरी याद हुन्छ तपाईँहरूको आफ्नो टेक्निकले याद गर्नु। अनि त्यसपछि यो आइक्यू भन्ने टोटली म्याथमेटिक्स र साइन्स नै हो। अब आइक्यूमा चाहिँ जति हामी प्र्याक्टिस गर्छौँ त्यति नै हुन्छ। त्यो अब त्यो हेरेर आइक्यू हुँदैन, फेरि हेरेर आइक्यू हुँदैन। त्यसमा चाहिँ सबभन्दा पहिला फर्मुला चाहिँ घोक्नु पर्यो। फर्मुला घोकेर मात्र हुँदैन, त्यसलाई त्यो फर्मुला चाहिँ क्वेसन वाइज चाहिँ सोल्भ गर्नु पर्यो। त्यो सोल्भ गर्ने बेला पनि लेन्दी सोल्भ नगर्नु, सर्टकट वेमा चाहिँ कसरी सोल्भ गर्ने त्यो। अब सर्टकट वेमा चाहिँ थाहा छैन भने धेरै युट्युब च्यानलहरू हुन्छ होइन आइक्यूको, त्यहाँबाट अलिक सर्टकट वेमा कसरी सोल्भ गर्नु भन्ने त्यसमा चाहिँ फोकस गर्नु। जिकेमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन सरहरूले पढाउनुहुन्छ नि त्योभन्दा बढी चाहिँ सोध्दैन, त्यहीँबाट धेरै जसो हाम्रो नेपालको भूगोल, तालहरू, सगरमाथा, हिम श्रृङ्खलाहरू भयो, झरनाहरू भयो, त्यसपछि नेपालमा स्थानीयताहरू जुन अति कुनै प्रदेशको इक्जाम दिँदै जानुहुन्छ भने जस्तै सुदूरपश्चिमको छ भने सुदूरपश्चिम विशेष जिके चाहिँ एकदमै पढेर जानु, किनभने त्यो जिकेमा चाहिँ सुदूरपश्चिम विशेषमा केही न केही लगभग 3-4 वटा क्वेसन हुन्छ हुन्छ। अनि अर्को चाहिँ नेपाल परिचय जसरी हुन्छ पढेर जानु, एकचोटि त रिभिजन गरेर जानु, त्योबाट लगभग 4, 5, 8, 9 क्वेसन त हुन्छ हुन्छ त्योबाट। त्यो चाहिँ नेपाल परिचय भने 2000 जुन रिभाइज भएर आउँछ त्यसलाई चाहिँ राम्रोसँग फोकस गर्नु। त्यति पढेपछि चाहिँ जिकेमा लगभग टेन्सन हुँदैन, त्यसमा पनि अलिक पब्लिक म्यानेजमेन्ट हुन्छ, त्यो पार्ट चाहिँ राम्रोसँग पढ्नु। अब को कोले के थियोरम दिएछ होइन, त्यो थियोरमको डिफिनेसन दिएर अनि थ्योरी दिएर अनि त्यसको कसले भनाइ गरेछ भन्दाखेरि त्यसको नाम भनिदिन्छ अनि त्यसको अप्सनहरू दिएको हुन्छ। त्यो पब्लिक म्यानेजमेन्टमा अलि चाहिँ यो सौर योजनाको कुराहरू भयो, बजेटको नयाँ कुराहरू भयो होइन, त्योहरू चाहिँ यसरी प्रिपरेसन गर्यो भने हामीले चाहिँ लोकसेवामा सातौँ तहमा निकाल्न सजिलै छ, तर त्यति गाह्रो पनि छैन। अलि मेहनत गर्यो भने, कन्सिस्टेन्सी रह्यो भने हामीले चाहिँ गर्न सकिन्छ। म पनि कलेजमा हुँदा चाहिँ म एभरेजै स्टुडेन्ट थिएँ, अनि हुँदा हुँदा सरहरूको सपोर्टले होइन, यहाँको इन्स्टिट्युटको फेसिलिटीले गर्दा चाहिँ मेरो चाहिँ हौसला बढ्दै गयो। अनि लास्टमा चाहिँ दुईचोटि वैकल्पिक परे पनि म
त्यति बेला फिल कस्तो भयो? दुईचोटि वैकल्पिक पढ्दा फिल कस्तो भएको थियो?
अलि त पीडा नै भएको थियो। अब यस्तो यस्तो, तर म एउटा कुरा म याद भयो, जुन फर्स्ट टाइम वैकल्पिक कर्णालीमा परेको थियो त्यो राति मलाई सुताएन, निन्द्रै लागेन त्यो दिन, त्यो राति। अनि अर्को जुन राति म यहाँ कोशीमा सिफारिस गरेँ त्यो राति पनि निन्द्रा लागेन कोशीमा। अनि बल्ल सायद 5 बजीतिर हल्का
अनि त्यो कोशी प्रदेशमा तपाईँको चाहिँ कति नम्बर आएको थियो टोटल?
कोशी प्रदेशमा मेरो जम्मा 138 सम्म आएको थियो, 138मा।
138। त्यो मध्येमा तपाईँको एनालाइसिस चाहिँ एमसिक्यूमा कति मिल्यो, कतिवटा चाहिँ मिलाउनु भएको थियो तपाईँले?
ए मेरोमा चाहिँ एमसिक्यू चाहिँ 75 भन्दा एबोभ मिलेको थियो। अनि सेकेन्ड पेपर चाहिँ अब त्यही 50-55 रेन्जमा होला भनेको थियो।
सुरुमा हिमालयन आउँदा त्यो रिटर्न दिँदा कति नम्बर आएको थियो तपाईँको?
सुरुमा त नभन्नु
ठ्याक्कै भन्नु केही भएन, किनभने एउटा परिवार हो, तपाईँ जस्तैबाट तपाईँबाट लर्न गर्ने हो।
होइन,
ठ्याक्कै कति आएको थियो
रिटर्नमा त कति 11 आएको थियो कति।
भने सकिँदो रहेछ हेर्नुहोस् त, सकिँदो रहेछ। सायद मैले त्यति बेला गाली पनि गरेको थिएँ, मलाई याद छ, तपाईँको नम्बरै याद भएर पनि मलाई उ भयो हो। त्यही भएर चाहिँ सायद त्यो दिन अलिकति तपाईँकै लो थियो जस्तो लाग्छ मलाई, लोयर चाहिँ उहाँको थियो जस्तो लाग्छ मलाई। त्यही भएर नहुने भन्ने विषय हुँदैन कि, नहुने पछि बिस्तारै बिस्तारै 50, 55, 60 भन्दा रेन्जमा जान बित्तिकै त एउटा खालो पिकअप भने रिटर्न भन्दा बित्तिकै आज भोलिको करेक्सन हुने स्थिति त हुँदैन। त्यो भएर यसरी बुझ्नु होला। अरू केही छ? अरू भन्नुपर्ने केही छ?
मेरो तर्फबाट।
ठिक छ। अरू कसैलाई केही?